स्वागत छ सबैलाई। आजको भिडियोमा हामी हेर्नेछौँ यो चाहिँ एकदमै परीक्षा केन्द्रित गरेर बनाइएका 20वटा प्रश्न, समसामयिक प्रश्न है, एकदम समसामयिक करेन्ट एफेयरहरू सँगालिएर बनाइएका प्रश्नहरूको 20वटाको सेट हेर्नेछौँ है हामी आज। यो चाहिँ परीक्षासँग सम्बन्धित भयो, लोकसेवा आयोग, शिक्षक सेवा आयोग अथवा अन्य संस्थागत परीक्षाहरू, विद्युत प्राधिकरणहरूको परीक्षाहरूमा पनि एकदम काम लाग्ने। यो चाहिँ आसमान उपाध्यायले कलेक्सन गरेको सेट थियो। हेरौँ हामी एक नम्बरमा G20को 19औं सम्मेलन कहाँ सम्पन्न भएको छ भनेको छ। यो G20 राष्ट्रहरूको 19औं सम्मेलन चाहिँ ब्राजिलमा सम्पन्न भएको छ। यो चाहिँ 18देखि 19 नोभेम्बर 2024 है, 18देखि 19 नोभेम्बर 2024 सम्पन्न भएको हो। यो चाहिँ 19औं बैठक। G20को 18औं सम्मेलन चाहिँ भारतको नयाँ दिल्लीमा आयोजना भएको थियो 2023 सेप्टेम्बर 9देखि 10मा। यसरी रिलेटेड कुराहरू पनि हेर्दैछौँ। त्यस्तै 2मा time person of the year 2024 कसलाई घोषणा गरियो भनेको छ। यो चाहिँ डोनाल्ड ट्रम्पलाई है, जहाँ चाहिँ time person of the year 2023 चाहिँ टेलर स्विफ्टलाई घोषणा गरिएको थियो। Time person of the year 2022 चाहिँ भ्लादिमिर जेलेन्स्कीलाई गरिएको थियो भने अनि 2021मा चाहिँ एलन मस्कलाई प्रदान गरिएको थियो। 3मा इजरायल हमास युद्ध विराम घोषणा लागू कहिलेदेखि भयो भनेको छ। यो चाहिँ सन् 2025को जनवरी 19 है, अस्ति भर्खर मात्रै हमास र इजरायलको युद्ध विरामको घोषणा गरिएको थियो र लागू भएको थियो। यो चाहिँ इजरायल र लेबनान बीच युद्ध विरामको घोषणा चाहिँ सन् 2024 नोभेम्बर 26 है। अर्को कुराहरू अनि इजरायल र प्यालेस्टाइनी समूह हमास बीच युद्ध विरामको सहमति सन् 2025 जनवरी 19 भइहाल्यो। यसको थप कुराहरू चाहिँ दुई पक्षबीचको मध्यस्थकर्ता कतार र अमेरिकाका अनुसार हमास र इजरायल दुवैले बन्दी रिहा गर्ने शर्तसहित युद्धविरामको सहमति भएको छ। युद्धविराम सन् 2025 जनवरी 19देखि लागू हुनेछ। त्यस्तै दुई पक्षबीच सहमति जुटेपछि 15 महिना लामो युद्ध अन्त्य भएको हो। प्यालेस्टाइनी समूह हमासले 2023 अक्टोबर 7मा दक्षिण इजरायलमा आक्रमण गरेपछि दुई पक्षबीच युद्ध चर्किएको थियो भनेको छ। त्यसै 4मा 2081 सालमा मनाइएको पृथ्वी जन्म जयन्ती कतिौँ हो भनेको छ। यो चाहिँ 303 है, जुन हामीले भर्खर मात्र 2021 सालको पुसको 27मा पृथ्वी जयन्ती मनाइयो, यो चाहिँ 303औँ थियो। विषम 1779 पुस 27 गते गोरखामा राजा पृथ्वीनारायण शाहको जन्मदिनको सम्झनामा हामी पुस 27 गते हरेक वर्ष पृथ्वी वर्ष जन्म जयन्ती मनाउँछौँ। यो चाहिँ 2081 पुस 27को चाहिँ 303औँ रहेको छ। 5मा पहिलो महिला राजदूत बिन्देश्वरी शाहको निधन कहिले भएको हो भनेको छ। यो 2081 पुसको 18 गते। त्यस्तै थप कुराहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको निधन चाहिँ 2080 असार 27मा भएको थियो। काठमाडौँ महानगरका पहिलो मेयर प्रेमलाल पिएल सिंहको निधन चाहिँ 2081 साल पुसको 1 गते भएको थियो। भारतका पूर्व प्रधानमन्त्री एवं भारतीय राष्ट्रिय काङ्ग्रेसका नेता डाक्टर मनमोहन सिंहको निधन चाहिँ सन् 2024 डिसेम्बर 26मा भएको थियो। बालगायक सचिन परियारको निधन चाहिँ 2081 पुसको 18 गते भएको थियो र पूर्व सभामुख दमनाथ ढुङ्गानाको निधन चाहिँ 2081 मङ्सिरको 2 गते भएको थियो है। यसरी चाहिँ केही व्यक्तिहरूका निधनको चाहिँ मितिहरू रहेका छन्। 6मा नेपालमा पहिलोपटक गैर आवासीय नेपाली नागरिकता कहिले प्रदान गरियो भनेको छ। यो 2080 साल असोजको 30 गते चाहिँ पहिलोपटक गैर आवासीय नेपाली नागरिकता प्रदान गरियो। यो चाहिँ कसलाई गरियो त भन्दा कुल आचार्य र बद्री केसीलाई है। 2080 असोज 30मा कुल आचार्य र बद्री केसीलाई नेपालले पहिलोपटक गैर आवासीय नेपाली नागरिकता प्रदान गरेको थियो। 7मा नेपाल र अमेरिका बीच भएको एमसिसी सम्झौता कार्यान्वयन कहिलेदेखि भयो भनेको छ। यो 2080को भदौको 13 गतेदेखि कार्यान्वयन भयो एमसिसी। यो चाहिँ 2080 भदौ 13 अथवा सन् 2023 अगस्त 30बाट चाहिँ कार्यान्वयन भएको छ। र थप कुराहरू चाहिँ संसदबाट एमसिसी सम्झौता अनुमोदन कहिले भएको थियो? 2078 फागुन 15 गते है। 2078 फागुन 15 गते अनुमोदन भएको थियो एमसिसी। एमसिसी सम्झौता राजपत्रमा प्रकाशित चाहिँ 2079 साल वैशाखको 15 गते भएको थियो। लागू गरिसक्नुपर्ने 5 वर्षमा हो। नेपाल अनुदान सहयोग 50 करोड डलर गरिएको थियो। 12 बुँदे व्याख्यात्मक घोषणासहित एमसिसी अनुमोदन गरिएका थिए। सम्झौतामा धारा र अनुसूची चाहिँ 8 धारा र 7 अनुसूची रहेका छन्। अनि विषम 2074 साल भाद्र 29मा चाहिँ नेपाल तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसिसीका तर्फबाट कार्यवाहक सिइओ जोनाथन नासले एमसिसी सम्झौतामा हस्ताक्षर गरेका थिए। त्यस्तै 8मा गण्डकी प्रदेशलाई साक्षर प्रदेश कहिले घोषणा गरियो भनेर सोधेको छ। यो 2078 साल असोजको 24 गते घोषणा गरिएको थियो र हालसम्म चाहिँ साक्षर प्रदेशहरू चाहिँ 3वटा रहेका छन् है। एकमा चाहिँ बागमती सबैभन्दा पहिला 2078 असोज 11 गते घोषणा भएको थियो।
2मा गण्डकी 2078 असोज 24 गते घोषणा भएको थियो र 3मा कोशी 2079 साल भदौको 23 गते साक्षर प्रदेश घोषणा गरिएको थियो है। गण्डकीलाई चाहिँ 2078 साल असोजको 24 गते। त्यस्तै 9मा स्थानीय तह निर्वाचन 2079 को पहिलो उपनिर्वाचन है, उपनिर्वाचन 2081 मा चाहिँ कति पदका लागि निर्वाचन भएको छ भनेको छ है। कति पदको लागि चाहिँ भन्दा 41 पदको लागि, 41 खाली पदको लागि चाहिँ पहिलो उपनिर्वाचन है स्थानीय तह निर्वाचन 2079 को। यो चाहिँ 2081 साल मङ्सिर 16 गते भएको थियो है। 3वटा स्थानीय तहका प्रमुख सहित स्थानीय तहका 41 पदमा उपनिर्वाचन भएको थियो। यसको 2081 मङ्सिर 16 गते गर्ने भनेर चाहिँ 2081 साल भदौको 30 गते घोषणा भएको थियो है मिति, र 41 पदको लागि उपनिर्वाचन भएको थियो। 10मा भाषा आयोगले सार्वजनिक गरेको नवीनतम तथ्याङ्क अनुसार हाल नेपालमा भारोपेली भाषा परिवार अन्तर्गतका भाषा बोल्ने जनसङ्ख्या कति प्रतिशत छन् भनेको छ। यो चाहिँ 83.03%। यो चाहिँ भारोपेली इन्डो युरोपियनमा चाहिँ 46वटा भाषाहरू 83.03%। चिनिया तिब्बती अथवा भोट बर्मेली भाषा परिवारमा चाहिँ 72वटा भाषाहरू अथवा 16.54%। आग्नेय एस्ट्रो एसियाटिक यसमा चाहिँ 3 भाषाहरू 1.19%। अनि द्रविड एउटा भाषा परिवार 0.03% र अन्यमा चाहिँ एउटा भाषा 1874 जनाले बोल्ने 0.01% र कुसुन्डा भन्ने भाषा परिवारमा चाहिँ एउटा 23 जनाले बोल्ने है। यसरी नेपालका भाषा र भाषा परिवारलाई वर्गीकरण गरिएको छ। त्यस्तै 11मा अन्तर्राष्ट्रिय मुद्रा कोष 2024 अनुसार हाल नेपालको आर्थिक वृद्धि दर कति रहेको छ भनेको छ। यो चाहिँ 3.1% रहेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF अनुसार 3.1%। अनि आर्थिक सर्वेक्षणमा आर्थिक वर्ष 2080-81 मा नेपालको आर्थिक वृद्धि भनेर तोकिएको छ 3.87%। त्यस्तै आर्थिक वर्ष 2081-82 को बजेटको आर्थिक वृद्धि अनुमान चाहिँ 6% अनुमान गरिएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष 2024 अनुसार चाहिँ हाल नेपालको मुद्रास्फीति चाहिँ 6.3% रहेको छ है। यसरी थप कुराहरूसहित हेरौँ। त्यस्तै 12मा चितवन हात्ती तथा पर्यटन महोत्सव 2081 मा हात्ती सुन्दरी प्रतियोगिता उपाधि जित्ने हात्ती कुन हो भनेको छ। यो चाहिँ बिजुली गली हात्ती है। त्यस्तै अब यहाँ कतारका राजा को हुन् भनेर सोधेको छ। यी थप कुराहरू बिर्सिनु भयो भने सम्झिनु होला। अमीर Sheikh Tamim bin Hamad Al Thani चाहिँ कतारका राजा रहेका थिए। अनि थानीको नेपाल भ्रमणका अवसरमा उपहार दिन लागेका दुई हात्तीको नाम चाहिँ रुद्रकली र खगेन्द्र प्रसाद हुन्। रुद्रकली र खगेन्द्र प्रसाद चाहिँ रोनाल्डो हात्तीका सन्तान हुन्। अनि चितवन हात्ती तथा पर्यटन महोत्सव 2081 मा हात्ती सुन्दरी प्रतियोगिता उपाधि जित्ने हात्ती कुन हो त? बिजुली कली है। गत वर्षको चाहिँ सेल्फी कली थियो। त्यसै 13मा बिमस्टेकको वर्तमान महासचिव कुन मुलुकका हुन् भनेको छ। भारतका हुन्। भारतका इन्द्रमणि पाण्डे हुन् है। यिनी चाहिँ चौथो महासचिव हुन् बिमस्टेकका। इन्द्रमणि पाण्डे चाहिँ 2023 अक्टोबर 20 मा घोषणा भएका, तर 2024 जनवरी 4 मा चाहिँ पदभार ग्रहण गरेका थिए है, 2024 जनवरी 4बाट। मिस नेपाल वर्ल्ड 2024 विजेता सुन्दरी को हुन् भनेको छ। यो चाहिँ आसमा कुमारी केसी। मिस नेपाल 2024 चाहिँ आसमा कुमारी केसी। मिस नेपाल अर्थ 2024 चाहिँ सुमना केसी। मिस नेपाल इन्टरनेसनल 2024 चाहिँ करुणा रावत र मिस नेपाल वर्ल्ड 2023 चाहिँ श्रेच्छा प्रधान रहेका थिए। त्यस्तै 15मा विश्व खुसी सूचकाङ्क 2024 मा प्रथम स्थानमा रहेको मुलुक कुन हो भनेको छ। यो चाहिँ फिनल्यान्ड है, सबैभन्दा खुसी। अनि नेपालको स्थान चाहिँ 2024 मा 93औं, 23 मा 78औं थियो। सन् 2024 मा नेपालको प्राप्त गरेको अङ्क 5.158। विश्व खुसी सूचकाङ्क 2024 मा प्रथम स्थानमा फिनल्यान्ड र अन्तिम स्थानमा सबैभन्दा दुखी चाहिँ अफगानिस्तान है, 143औं स्थानमा रहेको छ। 16मा भारतको वर्तमान राष्ट्रपति द्रौपदी मुर्मू कतिौं राष्ट्रपति हुन् भनेको छ है। अहिलेको राष्ट्रपति द्रौपदी मुर्मू रहेका छन् भारतको भने उनी चाहिँ 15औं राष्ट्रपति हुन्। भारतको नयाँ राष्ट्रपति द्रौपदी मुर्मू, उनी भारतको कतिौं राष्ट्रपति हुन् त? 15औं हुन्। सन् 2022 जुलाई 21 मा निर्वाचित र 2022 जुलाई 25 मा शपथ ग्रहण भएको थियो। 17मा नेपालमा डिजिटल नागरिक बडापत्रको सुरुवात कुन जिल्लाबाट भएको हो भनेको छ। यो चाहिँ रुकुम पश्चिमबाट है। नेपालमा डिजिटल नागरिक बडापत्रको सुरुवात, नागरिक बडापत्रको सुरुवात चाहिँ 2056 सालबाट भएको हो। त्यस्तै क्षतिपूर्ति सहितको नागरिक बडापत्र चाहिँ 2070 वैशाख 2बाट र डिजिटल नागरिक बडापत्र चाहिँ असोजको 16 गतेबाट रुकुम पश्चिमबाट भएको थियो है। त्यस्तै 18मा राष्ट्रिय जनगणना 2078 अनुसार अपाङ्गता भएका व्यक्तिमध्ये पुरुष कति प्रतिशत रहेका छन् भनेको छ। 54.2% है। यो कुल जनसङ्ख्याको चाहिँ 2.2%मा चाहिँ कुनै न कुनै प्रकारको अपाङ्गता छ भनिएको छ। त्यो मध्ये चाहिँ यो कुल 2.2%लाई चाहिँ 100% मान्दाखेरि 54.2% पुरुष र 45.8% महिला चाहिँ अपाङ्ग रहेका छन् है। नेपालमा अपाङ्गताको प्रतिशत कुल जनसङ्ख्याको 2.2%। त्यस्तै 19मा हेरौँ, 16औं योजनाको अन्त्यसम्म राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिक कति पुर्याउने लक्ष्य राखेको छ भनेको छ। यो चाहिँ 90% नागरिकलाई चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गराउने भन्ने छ 16औं योजनाको लक्ष्य। अनि निर्वाचनमा मतदाताको सहभागिता चाहिँ 85% बनाउने लक्ष्य रहेको छ। अदालतमा दर्ता भएका मुद्दाको पछ्यौट 75%, कुल विनियोजनमा खर्चको अनुपात 90%, राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका 90%, 5 वर्ष मुनिका बालबालिकाको जन्मदर्ता चाहिँ 100% बनाउने लक्ष्य राखेको छ 16औं योजनाले है। 20मा चाहिँ आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको हाल व्यापार घाटा कति रहेको छ भनेको छ। यो चाहिँ 9 खर्ब 29 अर्ब 61 करोड चाहिँ व्यापार घाटा है, 9 खर्ब 29 अर्ब 61 करोड। यो चाहिँ कुल वैदेशिक व्यापार चाहिँ 11 खर्ब 30 अर्ब 84 करोड हो भने कुल वस्तु निकासी 1 खर्ब 62 करोड, कुल वस्तु पैठारी 10 खर्ब 30 अर्ब 20 करोड, कुल वस्तु व्यापारमा निकासीको अंश 8.9% अनि व्यापार घाटा 9 खर्ब 29 अर्ब 61 करोड 2.5%ले घटेको, अनि निकासी पैठारी अनुपात चाहिँ 9.8% रहेर यो चाहिँ व्यापार सम्बन्धी कुराहरू आर्थिक सर्वेक्षण 2080-81 मा रहेका छन् है। यिनी थिए 20वटा एकदमै समसामयिक प्रश्नहरूको महत्त्वपूर्ण सङ्गालो। यस्तै यस्तै कन्टेन्टको लागि चाहिँ सब्सक्राइब गरेर सँगै रहनुहोला है।